त्यो कसैको पर्सनल व्यक्तिको सामानहरू चोरेर ल्याउँदा देख्दाखेरिमा ऊ पनि एक हिसाबले त गलत कामै गरे हो नि। अब त्यो गलत काम त हामीले जुन हामी माइती घरमा बसेर हामी गलत काम गर्नुहुन्न भनेर प्रोटेस्ट गरिरहेछ, तर हामी टोल टोलमा यसरी लुटेर आएको त्यसो देख्दाखेरिमा त हामी चुप लाएर बस्नै सकेन क्या। त्यहाँ बस्दा बस्दा मान्छेहरू एकैचोटि कता कता तोडफोड गरेर सामानहरू ल्याएको देखेँ। अब त्यो दिन त हाम्रो सबै पसलहरूदेखि लिएर सबै सुपर मार्केट बन्द थियो।
हजुर।
त्यो बन्द भएको हिसाबले हामीले सोद्धाखेरिमा उनीहरूले जवाफै नदिने। हामीले देख्दा देख्दाखेरि पनि हामी चुप लाएर बस्यो भने त एक हिसाबले हामी गलत भयो नि त। अब भोलि गएर नाम आउँदा हाम्रै ठाउँको हो, हाम्रो घरतिर लया छ, यो मान्छेले लया छ, यो मान्छेले यतातिर लया छ, यो गल्लीमा लया छ भन्ने कुरा देखेको हिसाबले हामी अगाडि बढ्यो। भन्दाखेरि उसकोमा सामान भेट्यो भन्दैमा हामीले चोर दोष लाउन पनि मिल्दैन। तर उसकोमा भेटिसकेपछि उनलाई त एकचोटि सोद्धाखेरिमा हामीले बिच बाटोमा भेटेको थियो, कोही मान्छेले लिएर आएको थियो, बिच बाटोमा छोड्यो, अनि त्यत्तिकै राख्नुभन्दा मैले लिएर आएँ भन्ने कुरा चाहिँ बढी आयो।
भदौ 23 गते देशभर नै जेनजीहरूको आन्दोलन सुरु भयो। काठमाडौँमा 19जना बालबालिकाको, अझ विशेष गरी किशोर किशोरीको हत्या नै गरेपछि त्यसको विरुद्ध भदौ 24 गते देशभर सडक प्रदर्शन सुरु भयो बिहानैबाट। र त्यो आन्दोलन दिउँसो र साँझसम्ममा अर्कै स्थितिमा पुगिसकेको थियो। त्यसले एउटा विध्वंसको रूप लियो। सँगसँगै त्यसै बेलामा मौका बनाएर चोर्ने र लुटपाट गर्ने समूहहरू पनि सक्रिय भए र कतिपयले त्यसलाई अवसरका रूपमा उपयोग गरे र त्यही कारणले गर्दा जेनजी आन्दोलन कताकति बदनाम समेत हुन पुग्यो। त्यही अवस्था देखेर केही युवाहरू सहरहरूमा सक्रिय भए, जसले त्यो लुटपाट र त्यो बदनामीलाई चिर्न प्रयास गरे र चोरेर लगिएका, लुटेर लगिएका सामानहरू फिर्ता गर्ने अभियान चलाए। त्यस्तै एकजना युवा हुन् विक्रान्त राज भण्डारी। उहाँले यो अभियान काठमाडौँमा बसेर सुरु गर्नुभयो र तपाईँले न्युयोर्क टाइम्ससम्म पनि उहाँले गर्नुभएको कामको फिचर हेर्न पाउनुभयो। हो, त्यस्ता युवासँग आज हामी कुराकानी गर्दैछौँ। विक्रान्तजी, स्वागत छ।
नमस्कार।
अब मलाई यो कुराकानीको सुरुवात चाहिँ तपाईँलाई भदौ 23बाट नै गरौँ भन्ने लाग्छ, होइन?
हजुर।
भदौ 23मा तपाईँ चाहिँ आन्दोलनमा काठमाडौँभित्र कतै सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
भदौ 23 गते थिएँ म माइती घरमा थिएँ। माइती घरमा एउटा पिसफुल प्रोटेस्ट गरिरहेको थियो। त्यो खास अब सरकार विरुद्धको भनौँ न, करप्सन विरुद्धको एउटा पिसफुल प्रोटेस्ट गरेको थियो हाम्रो जेनजी टिमद्वारा। त्यसमा सहभागी भएको थिएँ म।
अब त्यो दिनको अलिकति सिन सम्झिँदा चाहिँ के थियो? तपाईँ फ्रन्टमै हुनुहुन्थ्यो कि अलि पछाडि हुनुहुन्थ्यो कि?
होइन, म खास पिसफुल प्रोटेस्ट भनेर गएको थिएँ। म माइती घरमा थिएँ। माइती घरबाट अब माथि बानेश्वरतिर आउनेतर्फ गर्दाखेरिमा अलिकति माथि पुग्न बित्तिकै अलिकति भाइलेन्ट भइदियो।
अब भदौ 23 गते जुन घटना भयो, अब समाचारहरूमा आयो, अब तपाईँहरू पनि त्यहीँ बसेर पनि पक्कै सुन्नुभयो होला।
हजुर
भदौ 23 गतेको जुन घटना भयो, त्यो भदौ 23को घटनामा धेरैजनाले ज्यान गुमाउनु भयो, होइन? त्यो पिसफुल प्रोटेस्ट चाहिँ अर्कै रूप लिन पुग्यो र सरकारले पनि त्यसमा चरम दमन गर्यो।
हजुर
तपाईँलाई चाहिँ के लागिराखेको थियो भदौ 23 गतेको साँझमा जुन समाचारहरू आइराखेको थियो, तपाईँको एउटा भित्रबाट चाहिँ के फिल भइराखेको थियो?
हजुर। अब भित्रबाट फिल भएको भन्दाखेरिमा नि एक हिसाबले त धेरै स्ट्रेस भएको थियो। धेरै स्ट्रेस किन भन्दाखेरि अब त्यस्तो हुनै नपर्ने कुरा अब त्यो अगाडि बढ्दाखेरिमा आफूलाई पनि नरमाइलो लाग्यो नि त। खास त पिसफुल प्रोटेस्ट भनेर गरेको त्यो एकदम भाइलेन्ट भइदियो क्या।
हजुर,
अब एकैचोटि भाइलेन्ट हुँदाखेरिमा त त्यो के हजुर हजुर
अनपेक्षित भयो, होइन? एकदम अनपेक्षित भयो र त्यति धेरै मान्छेले ज्यान गुमाउलान् भन्ने त तपाईँहरू आन्दोलनमा आउँदाखेरि त्यो सोचेकै थिएन, होइन?
सोचेकै थिएन। हजुर
तर एउटा हुन्छ नि, तपाईँले माहौल चाहिँ कस्तो देखिरहनु भएको थियो? भदौ 24को केही अनुमान गर्न सकिन्थ्यो के हुन सक्ला भोलि भन्ने तपाईँहरूलाई त्यस्तो केही अनुमान थियो? एउटा आन्दोलनकारी पनि भएको हिसाबले त्यो दिनको प्रोटेस्टमा सहभागी भएको हिसाबले।
हजुर। खास भदौ 23को हिसाबले त एकदम नरमाइलै भयो भनौँ न एक हिसाबले। तर 24मा नि अब प्रोटेस्ट त प्रोटेस्ट गइरहने हिसाबले कुरा थियो, तर 24 गते त्यस्तो अन्धधुन्द हुन्छ भन्ने कुरा चाहिँ सोचेको थिएन।
24को प्रोटेस्टमा पनि बिहानैबाट तपाईँ सहभागी हुनुहुन्थ्यो कि जस्ट हेरिरहनु भएको थियो अथवा अब्जर्भ मात्रै गरिरहनु भएको थियो?
होइन, खास त म अब प्रोटेस्टमा पिसफुल प्रोटेस्टमा त जानै पर्ने हो, किनभने करप्सन विरुद्धको प्रोटेस्ट भनेपछि त अब गभर्मेन्टले एकदम नराम्रो गरिसकेपछि त हामी अगाडि बढ्नै पर्ने कुरा हो।
जस्तो तपाईँले आफ्नै आँखाहरूले देख्दाखेरि चाहिँ यो चाहिँ ठिक भएन भन्ने खालको चिजहरू चाहिँ कस्तो कस्तो दृश्यहरू देख्नुभयो?
अब खास कुरा त पोलिटिसियनहरूले करप्सन गरे हो, बिजनेसम्यानहरूले गरेको होइन एक हिसाबले।
बिजनेसम्यानहरूले त बिजनेस गरेको हो नि।
हजुर, उनीहरूले त बिजनेस एक हिसाबले त बिजनेस गरे हो, तर जुन अब यो सिंहदरबार जलाउने अनि त्यसपछि अदालत जलाउने कुरा चाहिँ अलिक नरमाइलो कुरा हो।
हजुर
त्यो चाहिँ गरे नहुने कुरा खास गरियो भनौँ।
हजुर। अब तपाईँले भन्नुभयो नि जस्तो बिजनेसम्यानहरूले त भ्रष्टाचारमै चाहिँ अब सबै बिजनेसम्यानहरू छैनन् होला, भए पनि कोही छन् होला, त्यसको विधि होला छुट्याउने होइन।
हजुर हजुर।
जसरी तोडफोडहरू भयो, आगजनी भयो, लुटपाट भयो, त्यो दृश्यहरू देख्दाखेरि चाहिँ नि कस्तो फिल चाहिँ कस्तो गर्नुभएको थियो, मतलब कस्तो लागिरहेको थियो?
होइन, कसै कोही बिजनेसम्यानले पोलिटिसियनको हिसाबले लाएर उनले अब ब्ल्याक मनी कमाएर या नकमाइकन उनले गरेको हल्ला मात्रै चल्यो होला। तर कसैले त आफ्नो पर्सनल्ली हिसाबले गरी खानलाई गाह्रो भई भई उसले केही न केही कोहीसँग लोन लिएर गर्यो होला, कोहीसँग पैसा सापट्टि मागेरै खोल्यो होला। अब त्यस्तो तोडफोड गरेर चाहिँ गर्न नहुने कुरा पनि देख्दाखेरिमा चाहिँ अलिकति नरमाइलो लाग्यो। यस्तो त हुन के अरे हुने थिएन, यस्तो त मान्छेहरूले गर्नु नहुने कुरा हो भन्ने कुरा लाग्यो।
जस्तो अब कतिपयले चाहिँ त्यसलाई अवसरको रूपमा पनि प्रयोग गरे होइन।
हजुर
खासमा जो जेनजीहरू तपाईँले भन्नुभएको जस्तो एउटा प्योर हार्ट भएको जेनजी त तपाईँहरू जस्तो मान्छेहरूलाई चाहिँ नि यो राइट भइरहेको छैन भन्ने लागिरहेको थियो भनेपछि त्यहाँ अरू नै कोही मान्छेहरूले त्यसलाई अवसर बनाए होइन।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ अब जस्तो त्यो दिन अब 24 गते जे भयो, अब तपाईँले भन्नुभयो सिंहदरबार जलिराखेको थियो, सर्वोच्च जलिराखेको थियो, व्यवसायीका घरहरू जलिराखेका थिए होइन, नेताका घरहरू जलिराखेका थिए, त्यहाँबाट सामानहरू लुटपाट भइराखेको थियो होइन।
हजुर
त्यसलाई कसैले उत्सवका रूपमा मनाइराखेका पनि थियो होइन, कसैले त्यसलाई दुःखको दिनको रूपमा पनि मनाइराखेको थियो।
हजुर
अब जे भए पनि जे भयो भन्ने थियो, तर अब भोलिपल्ट चाहिँ तपाईँहरू फेरि होइन यो लुटपाट भएको सामान चाहिँ फर्काउनुपर्छ, यो चाहिँ जो जसको हो उसैलाई चाहिँ उसैको हातमा पुग्नुपर्छ, यसरी चोरेर लुटेर लगेको चिज चाहिँ राम्रो होइन भन्ने अभियानमा जोडिनु भयो।
हजुर।
त्यो चाहिँ कसरी क्लिक भयो तपाईँलाई यो गर्नुपर्छ भन्ने चाहिँ?
अब एक हिसाबले सोच्दाखेरिमा हामी त खास पिसफुल प्रोटेस्टको लागि एउटा एन्टी गभर्मेन्टको करप्सनको लागि हिँडेको मान्छे। अब त्यो कसैको पर्सनल व्यक्तिको सामानहरू चोरेर ल्याउँदा देख्दाखेरिमा ऊ पनि एक हिसाबले त गलत कामै गरे हो नि। अब त्यो गलत काम त हामीले जुन हामी माइती घरमा बसेर हामी गलत काम गर्नुहुन्न भनेर प्रोटेस्ट गरिरहेको छ, तर हामी टोल टोलमा यसरी लुटेर आएको त्यसो देख्दाखेरिमा त हामी चुप लाएर बस्नै सकेन क्या।
ए ओके।
त्यो हिसाबले चाहिँ हामी अगाडि बढेको।
त्यसमा चाहिँ के टिम बनाउनु भयो सुरुमा?
हजुर, एउटा टिम भन्दाखेरि पनि हामी अब आफ्नो लोकल भनौँ न, लोकल दाजुभाइ, हाम्रो दाजुभाइ हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ, सबजना सबै एकजुट भएरै गरे हो।
हजुर। भनेको तपाईँ कहाँ बस्नुहुन्छ र कुन एरियाबाट त्यो सुरु भएको थियो, कस्तो कस्तो खालको सिनहरू थियो त्यहाँ चाहिँ?
म हाँडीगाउँमा बस्छु।
हजुर
अब हामी त्यहाँनिर हामी पुरानो बासिन्दा भनौँ न, एक हिसाबले लोकल भएको हिसाबले त्यहाँ बस्दा बस्दा मान्छेहरू एकैचोटि कता कता तोडफोड गरेर सामानहरू ल्याएको देखेँ।
हजुर।
अब त्यो दिन त हाम्रो सबै पसलहरूदेखि लिएर सबै सुपर मार्केट बन्द थियो।
हजुर।
त्यो बन्द भएको हिसाबले हामीले सोद्धाखेरिमा उनीहरूले जवाफै नदिने,
ए सामान ल्याइराखेको छ, सोध्यो जवाफ नदिने।
जवाफ नदिने। अनि अब कसैले कहाँबाट लिएर आएको हो भने हामीले बिच बाटोमा भेटाएर लिएर आएको हो भनेर भन्ने।
ए
हामी अलि अगाडि गएर हेर्न जाँदाखेरिमा हाम्रो त्यहाँनिर भाटभटेनी सुपर मार्केट जलिरहेको देखेँ, पुरा तोडफोड भएर अब माथि जलिरहेछ, मुनि लुटपाट भइरहेछ, त्यो सिन देखेँ हामीले। त्यसपछि अलिकति भाटभटेनी अलिक छेउमा आउँदाखेरिमा सिजी त्यस्तै भयो। सिजी त आगलागी त भएको थिएन, तर तोडफोड गरेर भित्रको सबै सामानहरू बाहिर निकाल्न थाल्यो।
सिजीको सोरुम थियो?
हजुर, सिजीको सोरुम थियो, Electronic showroom.
ओके, भनेको इलेक्ट्रोनिक सोरुम। हजुर। भनेपछि ठाउँ ठाउँमा पसलहरू अनि त्यस पछाडि एउटा भनौँ न भाटभटेनी जस्तो सुपर स्टोरहरूमा चाहिँ आक्रमण गरेर त्यहाँबाट सामानहरू निकाल्दै लाँदै गरेको दृश्यहरू देख्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्यो यहाँ चाहिँ रङ भएको छ र त्यसलाई चाहिँ नि अब फिर्ता गर्ने अभियान चलाउनुपर्छ भन्ने लागेर तपाईँहरू लोकलहरू केही युवाहरू मिल्नुभयो, सबैजना छलफल गरेर त्यो फर्काउने अभियानमा जोडिनु भयो।
हजुर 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 हजुर। अब हामीले देख्दा देख्दाखेरि पनि हामी चुप लाएर बस्यो भने त एक हिसाबले हामी गलत भयो नि त। अब भोलि गएर नाम आउनु त हाम्रै ठाउँको हो, हाम्रै टोलको हो। अब एक हिसाबले अरूले कसैले या सपोज बाहिरै नाम लिँदाखेरिमा बेइज्जत त हामी हुने भयो।
हजुर।
त्यो अनुसारले चाहिँ हामीले अब गर्नुहुन्न, हामी चुप लाएर बस्नुहुन्न, हामी उठाएरै दिनुपर्छ। या कसैको उसलाई पर्सनल नदिए पनि हामीले ओडासम्म समन्वय गरेर ओडालाई बुझाउनुपर्छ भन्ने कुराले चाहिँ हामी अगाडि बढ्यो।
अनि त्यस पछाडि जस्तो कोअर्डिनेसन चाहिँ कति सजिलो थियो भनौँ न, अब टोलसम्म जाने होइन, मान्छेको घर घरमा कसकोमा छ कसकोमा छैन, किनभने काठमाडौँमा कसैको घरभित्र पस्नु पनि इजी थिएन त्यो बेलामा त, इन्भाइरोमेन्ट अझ जाने अवस्था, अर्काको घरमा पस्ने अवस्था पनि थिएन।
हजुर,
अब घरभित्र गएको सामान निकालेर ल्याउने चाहिँ कति च्यालेन्जिङ थियो?
हामीलाई त अब त्यो कुरामा त एकदम च्यालेन्जिङै थियो। अब कसैको घरमा सोध्दै नसोधिकन जान नि अप्ठ्यारो, त्यो मिल्दै मिल्दैन। हामीले चाहिँ अब त्यहीँ भएको हिसाबले अङ्कल आन्टी हुनुहुन्थ्यो, घरबेटी हुनुहुन्थ्यो, अब हामीले सबले चिन्ने भएर चाहिँ हामीले सबभन्दा सुरुमा घरबेटीलाई गएर कुरा गर्न जाने, कुरा गरेर अब यसो यसो लगाएको छ, हिजो सामान यसो यसो लुटपाट भएको छ, यदि तपाईँहरूको कसैकोमा छ भने एकचोटि हेरिदिनु
ए ओके ओके।
भनेर चाहिँ अनि अगाडि बढ्यो भनौँ न।
अनि सपोर्ट भयो, लोकल कम्युनिटीले सपोर्ट गर्यो त्यसमा?
लोकल कम्युनिटीले पनि हाम्रो एक हिसाबले उनीहरूले बुझाइसकेपछि त उनीहरूलाई पनि लाग्यो नि त, उनीहरू त पहिल्यैदेखि जन्मेको त्यहीँ भएको हिसाबले बेइज्जत हुन्छ भन्ने कुराले अगाडि बढ्यो, उहाँहरूले पनि सपोर्ट गर्नुभयो।
ओके। अब भन्दाखेरि चाहिँ अब तपाईँले अप्ठ्यारो पनि होला होइन, अब व्यक्ति तोकेर हामी त्यो कुरा गर्न पनि सक्दैनौँ, तर एउटा हिसाबले चाहिँ कस्तो मान्छेहरूले चाहिँ त्यस्तो अवसरको फाइदा बढी उठाएको जस्तो पाइयो?
हजुर, अब बढी जस्तो चाहिँ अब सहरमा आएर दुःख गर्ने मान्छेहरू, अब आज काम गरेर भोलि खाउँ भन्ने मान्छेहरू, उनीहरूले अब त्यो अवसरमा चाहिँ अब छुट्याएन भनौँ न एक हिसाबले।
हजुर हजुर। मान्छेसँग भित्र कतै न कतै हुन्छ नि लोभ भन्ने कुरा दबेर बसेको हुन्छ र कहिलेकाहीँ आवश्यकताले पनि मान्छेलाई त्यो लोभतिर भनौँ न, मसँग छैन यहाँ भेटियो अथवा यहाँ मौका पाइयो, यसलाई अवसर बनाइदिउँ न, अलिकति अलिकति त हो सबैले लिएर गइरहेछन्, मैले लाँदा के हुन्छ र भन्ने मानसिकता चाहिँ बढी जस्तो देखियो होइन त्यति बेला।
देखियो, हजुर, त्यो कुरा चाहिँ देखियो भनौँ।
अब कुरा गर्न जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ कसरी अब हुन्छ नि तपाईँहरूसँग प्रस्तुत चाहिँ कसरी हुनुभयो? अब सामान छ यहाँ भनेर तपाईँले फाइन्ड आउट पनि गर्नुभयो भने त्यहाँभित्र जाँदाखेरि चाहिँ के थियो उहाँहरूको प्रतिक्रिया चाहिँ?
हजुर, अब उहाँहरूले चाहिँ अब हामीले भन्दाखेरिमा नि अब उनीहरूले चाहिँ के भन्न थाल्यो भन्दाखेरिमा हामीले बिच बाटोमा भेटेको, अब कसैलाई अब भन्दाखेरि उसकोमा सामान भेट्यो भन्दैमा हामीले चोर दोष लाउन पनि मिल्दैन, तर उसकोमा भेटिसकेपछि उसलाई त एकचोटि सोद्धाखेरिमा हामीले बिच बाटोमा भेटेको थियो, कोही मान्छेले लिएर आएको थियो, बिच बाटोमा छोड्यो, अनि त्यत्तिकै राख्नुभन्दा मैले लिएर आएँ भन्ने कुरा चाहिँ बढी आयो।
ओके, बाटोमा फालिएको छोडिएको कुराहरू मैले संरक्षण गरेर राखेँ, मैले ल्याएँ होइन, मैले चोरेर ल्याएँ होइन भन्ने कुराले डिफेन्ड गर्नुभयो।
हजुर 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 हजुर
तर पनि एउटा चिज चाहिँ अप्ठ्यारो चाहिँ थियो होला नि त, जस्तो कुन घरभित्र कुन कहाँभित्र छ भन्ने कुरा पत्ता लगाएर भित्रसम्म जानु चाहिँ त्यो चाहिँ कसरी बाटो चाहिँ कसरी बनाउनु भयो? सिसिटिभीहरू हेर्ने अवस्था पनि थिएन त्यति बेला त होइन, अब भाटभटेनीले पनि त्यो दिन सक्ने अवस्था पनि थिएन होइन, लोकल्ली त्यो जमघट गरेर त्यो चाहिँ कसरी सम्भव भयो?
हजुर। लोकल्ली जमघट गर्नु भन्दाखेरिमा पनि कसैले कसैले त देखेको हुन्छ नि त, हाम्रो घरतिर लगाएको छ, यो मान्छेले लगाएको छ, यो मान्छेले यतातिर लगाएको छ, यो गल्लीमा लगाएको छ भन्ने कुरा देखेको हिसाबले हामी अगाडि बढ्यो।
ओके,
अब हामीले यही घरमा छ भनेर त अगाडि बढ्न गाह्रो भयो।
हजुर।
अनि वरिपरिसँग सोधेर अब त्यहाँको पसलेहरू हुन्छ कि साउजीहरू हुन्छ कि कोही हुन्छ भने सबसँग सल्लाह गरेर सोधपुछ गरेर कतै छ कि भन्ने कुराले चाहिँ अगाडि बढेर चाहिँ हामीले भेटाएको।
कति जति सामानहरू चाहिँ एकत्रित गर्न सकियो, त्यो फर्काउन कति जति सकियो?
हामीले अब हाम्रो हिसाबबाट चाहिँ लगभग 60-70% जस्तो चाहिँ हामीले दिए भनौँ न।
भनेको लोकल्ली त्यहाँ आएकोहरू चाहिँ ब्याक गर्न सकियो भन्ने लाग्छ, त्यहाँ आएको अब रेसियोको हिसाबले भन्नुभयो होइन लोकल एरियामा।
हजुर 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 हजुर।
ओके, कम्युनिटीमा जाँदाखेरि चाहिँ मान्छेहरूले तपाईँहरूलाई दिने प्रतिक्रिया चाहिँ के थियो त? अब सँगसँगै अरू पनि सहयोग गर्न जोडिने थियो कि केही मान्छेहरू तपाईँहरू टिम बन्नुभयो, त्यही टिम मात्रै हिँडिराख्नु पऱ्यो?
होइन, हामी टिम मात्र होइन, हामी खास 5-6 जना थिए। रातिको समयमा चाहिँ 5-6 जना थिए, तर भोलिपल्ट चाहिँ अब हाम्रो काम गरे देखेर अङ्कल आन्टीहरू आउनुभयो, वरिपरिको मान्छेहरूले अब यो राम्रो काम हो, यस्तो गर्न दिनुहुन्न भनेर सबैजना आउनुभयो। सबैजना एकजुट भएर लाएर चाहिँ यो सम्भव भयो।
अब हामीले सामाजिक सञ्जालहरूमा कतिपय ठाउँहरूमा यस्तो अरू अभियानहरू पनि चलेको चाहिँ देख्यौँ, तर धेरै ठाउँमा यस्तो अभियानहरू चाहिँ चल्न सकेन होइन, धेरै ठाउँमा चाहिँ देखिएन।
हजुर
लोकल्ली विराटनगरतिर हामीले देखाएको थियौँ होइन, कतिपयले त्यसै गरी गएर घर घर गएर फिर्ता गरिरहनु भएको थियो। तपाईँलाई चाहिँ त्यति बेला के लागिरहेको थियो, देशैभरि यस्तो खालको अभियान चलिदिए हुन्थ्यो, अरू साथीहरूले पनि यस्तो खालको अभियानहरू टोल टोलमा चलाइदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको थियो?
हजुर, त्यो कुरा त अभियसली लाग्छ नै, किनभने अब खास कुरा त सरकार विरुद्धको करप्सनको लागि अगाडि बढ्यो है, एक हिसाबले पिसफुल प्रोटेस्टको लागि हिँड्ने हो। तर देशभरि लुटेको अनुसारले त यो लुट्न नहुने कुरा, यो त जेनजीको नाममा अलिकति बदनाम भए जस्तो भइदियो क्या, जेनजीको नाममा मान्छेहरूले लुट्ने भइदियो।
तपाईँले भन्नुभयो जस्तो मान्छेहरू जेनजी आन्दोलनलाई एउटा मौका बनाएर लुट्नेहरू सक्रिय भए होइन, त्यसले गर्दा चाहिँ जेनजीले जे बोलेर त्यहाँ आन्दोलन गर्न गएको थियो त्यसको ठ्याक्कै मर्म विपरीत भयो होइन।
हजुर हजुर
भ्रष्टाचारको विरोध गर्न गयो सरकारले गर्ने, तर मौका पर्दाखेरि फेरि समाजै भ्रष्ट छ भन्ने सन्देश जाने भयो होइन।
हजुर हजुर
तपाईँहरूको शुद्ध भावना चाहिँ के थियो भने यो आन्दोलन चाहिँ बदनाम नहोस् भन्ने नै थियो होइन त?
हजुर हजुर। एक हिसाबले त अब यो खास कुरा त पिसफुल प्रोटेस्ट भएको हिसाबले त भोइलेन्ट हुँदाखेरिमा त त्यो हुनै नपर्ने कुरा भइदियो नि त।
घर परिवारबाट चाहिँ के थियो तपाईँलाई, ए अब यस्तोमा नहिँड फेरि ज्यानको खतरा हुनसक्छ होइन, मान्छेको घर घरमा जानुपर्ने भन्ने घर परिवारबाट चाहिँ के थियो, नजानुहोस् गर्नुहोस् भन्ने थियो?
होइन, घर परिवारबाट नि एकदम राम्रो, किनभने राम्रो काम गरेको हिसाबले उहाँहरूले पनि सपोर्ट गर्नुभयो।
ए ओके, मम्मी ड्याडीहरू पनि सँगै हिँड्नुभयो?
हजुर, सँगै हिँड्यो।
ए ओके, भनेपछि तपाईँहरूले त्यसलाई चाहिँ नि एउटा सकारात्मक अभियानका रूपमा त्यो बेलामा होइन, किनभने त्यो बेलामा फेरि मान्छेहरू सबै धेरै मान्छेहरू निराश थियो, एउटा केही न केही पोजिटिभ चिजहरू चाहिँ समाजमा रिले भइदिँदाखेरि पनि त्यसले मान्छेलाई होप दिने अवस्था पनि थियो होइन।
हजुर हजुर हजुर
किनभने सबै चिज चाहिँ विध्वंस भएको जस्तो, सबै चिज मेटिएको जस्तो होइन, अब सरकार विहीनता पनि थियो देशमा होइन, त्यसैले अन्यल धेरै भएको बेलामा त्यो एउटा होपको रूपमा तपाईँहरूले काम गर्नुभयो, त्यो आशाको दियो बल्यो भने जस्तै न हो होइन।
हजुर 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 हजुर।
ओके, अब तपाईँ अब एज अ अहिले चाहिँ प्रोफेसनल्ली चाहिँ के गर्नुहुन्छ काममै चाहिँ तपाईँ?
अब प्रोफेसनलको हिसाबले गर्दाखेरि मेरो एउटा बक्सिङ जिम छ, बालवाटारमा छ।
हजुर
अब त्यहाँनिर अब हाम्रो खेलाडीहरूलाई अब अलिकति ट्रेनिङ गराउने।
हजुर,
अनि अर्को चाहिँ गार्मेन्ट छ, एउटा गार्मेन्ट छ। त्यो गार्मेन्टमा चाहिँ हामीले अब घरमा एक्लै बसिरहेको सिङ्गल मदरहरू, कसैले अब काम गर्न नसिकेको, अब केही पनि सिप नभएको तर यतिकै बसिरहनु भएकोहरूलाई चाहिँ हामीले बोलाएर एक हिसाब ट्रेनिङ गराउँछ क्या। ट्रेनिङ गराएर उनीहरूलाई त्यहीँ काम लगाउँछ हामीले।
ओके। अब अहिले त अवस्था, अब मान्छेले देशको अवस्था अलिकति चिन्ता गरिराखेको अवस्था छ होइन, तपाईँ आफै पनि बिजनेस गरिरहनु भएको छ, यङ हुनुहुन्छ, कस्तो छ अब यो जेनजी आन्दोलनपछि तपाईँलाई अहिले केही त्यस्तो नयाँ आशा छ कि अथवा होइन केही समय हामीले अझै यो लड्न भिड्न पर्ने छ अथवा झन् टफ अवस्था छ केही समय भन्ने लागिरहेको छ कि कस्तो लागिरहेको छ एउटा बिजनेसम्यानको रूपमा चाहिँ?
अब अबको सिचुएसन हेर्दाखेरिमाको यो इलेक्सनसम्म चाहिँ अलिकति हामीले कुर्नै पर्ने हुन्छ।
ओके,
कुरेर त्यसपछि अब चाहिँ केही राम्रो होला भन्ने आशा छ।
त्यो आशा चाहिँ यो जेनजी आन्दोलनले दिएको म्यान्डेट जुन छ नेताहरूले त्यसलाई स्वीकारे भने त्यो हुन्छ भन्ने हो पो?
हजुर हजुर हजुर
ओके, हुन्छ। अब अन्तिममा जो मान्छेहरूले सामान लानु भएको छ, घरमा कतै खाटभित्र लुकाउनु भएको छ होइन, कसैले कहाँ लुकाउनु भएको छ, कतिलाई यो पचाउनु पनि गाह्रो भइरहेको छ होइन, अब लान त लगिहाल्नु भयो, अलिकति लोभ आएर लगेको छ, उहाँहरूलाई गर्ने आह्वान चाहिँ के हो तपाईँले?
हजुर
किनभने तपाईँ यो अभियानमा जोडिनु भयो मान्छे।
हजुर। अब मेरो त्यही हो, अब दाइ मैले भन्नुपर्ने कुरा भने अब त्यही हो, कस्तो भन्दा यो त नराम्रो कुरा हो, खास एक हिसाबले चाहिँ नराम्रो कुरामा मानिन्छ। जुन हामीले अब गभर्मेन्टसँग हामीले अब उनीहरूसँग नराम्रो काममा लडिरहेको हिसाबले चाहिँ तपाईँहरूले त्यस्तो नगरिदिनु। यदि कसैसँग छ त्यस्तो सामानहरू छ भने गएर फिर्ता गरिदिनु।